नेपालको नयाँ हेड कोच आउने साथै क्यान बोर्डले एउटा नोटिस जारी गर्यो, जहाँनिर अब क्यान बोर्डले प्रिपरेसन क्याम्प गराउनेछ। जहाँनिर हिजोको नोटिसमा के आएको थियो भने 20 जना प्लेयर्सहरू मात्रै प्रिपरेसन क्याम्पमा नोटिसमा आएको थियो, तर आजको नोटिसमा के आएको छ भने 48 जना प्लेयर्सहरू इन्क्लुड हुनेछ, जहाँनिर नयाँ नयाँ न्यू इमर्जिङ प्लेयर्सहरू पनि आउनेछ र जति पनि पिएम कपमा जो जसले राम्रो प्रदर्शन दियो, जो जसले राम्रो पर्फर्मेन्स दियो, उनीहरू पनि यसमा इन्क्लुड भएको छ with their new head coach। र अब नेपालले यो प्रिपरेसन जारी गर्नेछ बिफोर 9 अप्रेल, किनभने 9 अप्रेलदेखि हङकङ सिरिज छ। हङकङ सिरिजभन्दा अगाडि नै प्रिपरेसन क्याम्प सेट गरिरहेको छ। प्रिपरेसन क्याम्प किन सेट गरेको भन्दा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ कि अब नयाँ हेड कोच आएको, नयाँ हेड कोचको एउटा इन्ट्रोडक्सन हुनु पऱ्यो। हेड कोचले पनि त कुन चाहिँ प्लेयर कस्तो छ, कस्तो खालको उसको एबिलिटिज छ, को ओपनर्स हो, को मिडल अर्डर हो, को ब्याट्सम्यान हो, को बलर छ, को स्पिनर्स हो, को अलराउन्डर हो, यो जान्न पऱ्यो नि त। अनि पो हेड कोचले त्यो अनुसारले टिम मिलाउँछ त होइन। सो त्यही नै जानेको छैन भने त टिम मिलाउन एकदमै मुस्किल पर्छ र त्यसको लागि बोलाएको होला। त्यसको साथसाथमा अब नयाँ प्लेयर्सहरूलाई किन इन्क्लुड गर्यो भन्दा चाहिँ मलाई जहाँसम्म लाग्छ कि पुरानो प्लेयर्सहरू जो जसको पर्फर्मेन्स आएको छैन उनीहरूलाई ब्याक गरेर बा त नयाँ प्लेयर्सहरूलाई चान्स दिने हो कि यो जुन चाहिँ हङकङको सिरिजमा त्यो पनि हुनसक्छ। जस्तै इशान पाण्डेहरू जस्तो प्लेयर्सहरू जहाँनिर एकदमै राम्रो पर्फर्मेन्स आएको थियो पिएम कपमा, इशान पाण्डेको जुन चाहिँ पर्फर्मेन्स उसले 100 पनि सेन्चुरी पनि हिर्काएको थियो। त्यसै गरी लिडिङ रन स्कोरर अर्जुन कुमाल पनि, जो हुन त टी20को निम्ति त्यस्तो स्टेबल छ जस्तो लाग्दैन, एउटा ओडिआई पर्फेक्ट प्लेयर जस्तो लाग्छ, बट स्टिल T20 ODI भनेर पनि हुँदैन, बट ब्याट गर्ने एकदमै राम्रो ब्याट गर्छ र हुनसक्छ उसलाई पनि एउटा इन्क्लुड गर्न सक्छ, नयाँ प्लेयर्सहरूलाई चान्स दिन सक्छ। त्यही भएर नै अब प्रिपरेसन क्याम्पको लागि सेट गरेको होला। र प्रिपरेसन क्याम्पमा 48 जना प्लेयर्सहरू छ। 48 जना प्लेयर्सहरू त एकैचोटि गेम खेल्ने होइन है, 48 जनालाई डिभाइड गर्ने छ होला पक्का पनि, र चारवटा टिम बनाउने छ। चारवटा टिममा पुरानो प्लेयर्सहरू पनि हुनेछ, नयाँ इमर्जिङ प्लेयर्सहरू पनि हुनेछ र एक्सपिरियन्स प्लेयर्सहरू पनि भएर उनीहरूको बिचमा गेमहरू म्याचहरू यस्तै खेलाउने छ होला। र के खेलाउने छ त्यो चाहिँ डिटेल्समा भनेको थिएन, तर चारवटा टिम चाहिँ छुट्याइन्छ 48 जनामा भनेको थियो। र किन चाहिँ गरिरहेको छ यो भन्दा चाहिँ फर्स्ट कुरा हङकङको सिरिज आइसकेको छ। हङकङको सिरिज 9 अप्रेलदेखि सुरु हुनेछ, जहाँनिर 9 अप्रेलमा कतार भर्सेस नेपालको बिचमा हुनेछ, अनि कुवेत भर्सेस नेपालको बिचमा 10 तारिक हुनेछ र 12 तारिक हङकङ भर्सेस नेपालको बिचमा म्याच हुनेछ र 13 तारिक फाइनल हुनेछ है। र यसै गरी हङकङको सिरिज सक्ने बित्तिकै अरू सिरिजहरू पनि आइरहेको छ, जहाँनिर अस्ट्रेलियाको सिरिज पनि छ भन्ने हामीले अस्ति नै थाहा पाएको थियौँ। त्यो त खेर पछाडिको कुरा हो। त्योभन्दा अगाडि चाहिँ के छ भन्दा चाहिँ सेप्टेम्बर अक्टोबरतिर चाहिँ क्वालिफायर्स छ नेपालको T20 world कपको निम्ति है, क्वालिफायर्स छ। र क्वालिफायर्सको निम्ति एउटा अहिलेदेखि नै प्रिपेरेसन गरिरहेको र अभियसली कस्तो हुनेछ यो क्याम्प, जुन चाहिँ नयाँ हेड कोच आएको छ उसको इम्प्याक्ट कस्तो हुनेछ हामी अब आउने सिरिजहरूमा हेर्दै जानेछ। र जति पनि नेपालको क्रिकेट फ्यान्सहरू छ है, हामी क्रिकेट फ्यान्सहरू, म पनि इन्क्लुड हुन्छ क्रिकेट फ्यान्समा, र उनीहरूको निम्ति एउटा खुसीको खबर छ कि यो पालिको जो चाहिँ यो वर्षभरि नै अब नेपालले यो इन्टरनेसनल सिरिजहरू खेलि नै बस्ने रहेछ। पिएम कप पनि सक्यो, होम डोमेस्टिक त भइरहेको, एनपिएल पनि सक्यो, अब इन्टरनेसनलको पालो आएको छ, किनभने इन्टरनेसनल त खेल्न नै पऱ्यो नि त है। स्कटल्यान्डसँग पनि सिरिज छ, त्यसको साथमा अस्ट्रेलिया पनि सँग पनि सिरिज छ भन्ने हामीले अस्ति नै याद पाएको नै छौँ। टेस्ट नेसनसँग पनि सिरिज छ भन्ने कुरा सुनेको थियौँ हामीले युएईमा है। र हेरौँ कस्तो हुनेछ यो सिरिजहरू र नयाँ कोचको कस्तो इम्प्याक्ट पर्नेछ र 2026को निम्ति यदि नेपालले क्वालिफायर्समा क्वालिफाई भयो भने 2026को निम्ति कस्तो खालको T20को निम्ति स्क्वाड निस्किनेछ नेपालको, त्यो पनि हेर्न एकदमै जरुरी हुनेछ र एकदमै राम्रो हुनेछ। र नयाँ स्टुअर्ट ल जुन चाहिँ अस्ट्रेलियन कोच छ, हेड कोच हुनुहुन्छ अहिले भर्खरै हिजैदेखि अपोइन्ट भएको, र उहाँको त्यो इम्प्याक्ट हामी नेपालको टिममा, मेन्स टिममा अवश्य नै देख्नेछौँ भन्ने आशा गरेका छौँ।